सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु र आज बिहानीको उपासनाको शीर्षक रहेको छ एक अर्कालाई प्रेम गरौं। मर्कूस सुसमाचार 12:28 देखि 31 पदसम्म यसरी लेखिएको छ। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाफ दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हेर इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठूलो आज्ञा अर्को छैन। यहाँ येशूले दुईवटा महान आज्ञाहरूको बारेमा कुरा गर्नुभएको हामी देख्न सक्छौं। पहिलो, परमेश्वरलाई सारा हृदयले, सारा आत्माले, सारा प्राणले र सारा शक्तिले प्रेम गर्ने। यस्तै दोस्रो चाहिँ आफूलाई जस्तै अरू मानिसहरूलाई पनि प्रेम गर्ने। आजको उपासनामा हामी येशूले भन्नुभएको दोस्रो महान आज्ञा आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुराको बारेमा हेरौं। येशूले जब महान आज्ञाको बारेमा कुरा गर्नुभयो, उहाँले हाम्रो हृदयसँग सम्बन्धित कुरालाई चाहिँ उजागर गर्नुभएको छ। मत्ती 12:31 छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुरा अति नै महत्त्वपूर्ण कुराको रूपमा यहाँ प्रस्तुत भएको छ। प्रेम गर्नु विश्वासी अर्थात् ईसाई विश्वासको आधारभूत सिद्धान्त हो। परमेश्वरको वचनले पहिलो कोरिन्थी 13:2 भन्दछ, मसित अगमवाणी गर्न सक्ने वरदान होला, म परमेश्वरको जम्मै रहस्य बुझुला र हरेक कुरो जानुला, अनि मसित यति ठूलो विश्वास होला कि म पहाडहरू पनि हल्लाउन सकुला। तर यतिको शक्ति ममा आर्जित हुँदा पनि यदि ममा प्रेम नभए म केही होइन। यो खण्डलाई हेर्दा तपाई र मेरो ईसाई जीवनको मापन गर्ने कुरा हामीले एक अर्काप्रति गर्ने प्रेम हो भन्दा गलत नहोला। येशूले जब दोस्रो महान आज्ञा दिनुभयो, उहाँले बाइबल पढ्ने, प्रार्थना गर्ने, अन्य भाषा बोल्ने कुरा नभई आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुरालाई अझ बढ्ता महत्त्वपूर्ण कुराको रूपमा चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। अब हामी हेर्नेछौँ तपाई र मेरो छिमेकी को हुन् त? तपाई र मेरो छिमेकी तपाई र मेरो मण्डलीका दाजुभाइ र दिदीबहिनीहरू हुन्। तपाई र मेरो छिमेकी तपाई र मसँगै काम गर्ने सहकर्मीहरू हुन्। तपाई र मेरो छिमेकी भनेको तपाई र मेरो अर्थात् तपाई र मसँगै विद्यालयमा वा क्याम्पसमा अध्ययन गर्ने साथीहरू हुन्। तपाई र मेरो छिमेकी भनेको तपाई र मेरो अर्थात् तपाई र मेरो परिवारका सदस्यहरू र आफन्तहरू पनि हुन्। प्रिय परमेश्वरका जनहरू, एक अर्कालाई प्रेम गर्ने कुरालाई हाम्रो जीवनको एक महत्त्वपूर्ण उद्देश्य अर्थात् एजेन्डाको रूपमा हामी लिएर जिउँ। यसले परमेश्वरको महिमा गर्छ र हाम्रो जीवनमा र मण्डलीमा आशिष र एकता ल्याउँदछ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र परमेश्वरको महिमा भएको होस्। जय मसीह।